भन्दछु। हालेलुया, परमेश्वरको महिमा भएको होस्। Amen, amen. Hallelujah, hallelujah. Thank you Lord Jesus, we love you. Hallelujah, thank you Lord Jesus, we love you. Amen, hallelujah. परमेश्वरको उपस्थितिलाई हामी एकदमै आदर गरौँ। वर्सिप यहाँ हुँदै थियो। मलाई थाहा छैन तपाईँ आफ्नो कोठामा के गर्दै हुनुहुन्थ्यो अथवा के गर्दै हुनुहुन्छ। म यहाँ मेरो ठाउँमा परमेश्वरको उपस्थिति, जिउँदो उपस्थिति अनुभव गरिरहेको थिएँ। अनि जब म परमेश्वरको उपस्थिति अनुभव गर्छु, म एकदमै परमेश्वरलाई आदर गर्छु। मलाई बस्न मन लागेन, म उठेँ अनि परमेश्वरको उपस्थितिलाई म उभिएर आदर दिँदै थिएँ। Hallelujah, amen, amen, hallelujah, hallelujah, amen. Thank you Lord Jesus, we welcome you. Hallelujah, hallelujah, hallelujah. कतिजना वर्सिप गर्दैन, परमेश्वरको आराधना गर्दैन। मैले आराधनाको बारेमा अलग कुराहरू सिकेको छु मेरो जीवनमा। हाम्रो भाइले वर्सिपको गीत गाउँदै हुनुहुन्थ्यो, धेरैजनाले पछ्याउनु भयो होला, मैले पनि पछ्याएँ, कतिले पछ्याउनु भएन। तर म तपाईँलाई रियल वर्सिपमा के हुन्छ म बताउँछु एकछिन। आमेन, हालेलुया। जब तपाईँ साँच्चै वर्सिप गर्न थाल्नुहुन्छ, तपाईँ आफ्नो गीत गाउन थाल्नुहुन्छ। भजनसङ्ग्रह 40 अध्यायमा छ, उहाँले मेरो ओठमा नयाँ गीतहरू लगाइदिनुहुन्छ, हालिदिनुहुन्छ, प्रशंसाको नयाँ गीतहरू। अनि नर्मल्ली म वर्सिपमा हुँदाखेरि एकदमै राम्रो म्युजिक, वेल इक्विप्ड क्वायर हुन्छ, र पनि म उनीहरूको गीत त्यति पछाइ बस्दिनँ। कतिचोटि म मेरो आफ्नो गीत गाउन थाल्छु। वर्सिपमा साँच्चै रियल वर्सिपरहरूले आफ्नो गीत गाउँछ, त्यो आफ्नो परमेश्वरको सम्बन्धको गीतहरू गाउन थाल्छ, आफ्नो प्रेमको गीतहरू गाउन थाल्छ। पवित्र आत्माले नयाँ गीतहरू उसको जिब्रोमा लगाइदिनुहुन्छ अनि त्यो जिब्रोबाट नयाँ गीतहरू आउँदछन्। तपाईँलाई थाहा छ, त्यसको नोटेसनहरू, त्यसको तालहरू अर्कै हुन्छ, नयाँ गीतहरू। हालेलुया।
Recording in progress.
स्यान्दो रोनी माखाबा। तपाईँलाई थाहा छ, कहिले कहिले मेरो कम्प्युटरले मलाई अलिकति डिस्टर्ब गर्दैछ, म अलिकति यसलाई। Hallelujah, thank you Lord, we love you. My goodness, hallelujah. एकैछिन है, मलाई यहाँ कम्प्युटरले मलाई अलिकति डिस्टर्ब गरिरहेछ। Okay, hallelujah. Normally जब हामी हाम्रो गीतहरू गाउन थाल्छौँ, तपाईँको भित्री हृदयदेखि निस्किएका गीतहरू, कहिले कहिले त्यो गीतहरू अरूले बुझ्दैन। नर्मली हामी अरूले कम्पोज गरेका गीतहरू गाउँछौँ, अरूले लेखिदिएको गीतहरू गाउँछौँ। भेरी गुड, हामीले गाउनुपर्छ। तर म मेरो क्वायरहरूलाई हमेसा चुनौती दिन्छु, प्रभुको आत्माले दिनुभएको नयाँ गीतहरू गाउनुहोस्। हालेलुया। अनि त्यो प्र्याक्टिस पनि गर्नु पर्दैन। कहिले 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 त एउटा स्वर, त्यो गजबको आवाजहरू निस्किन्छ त्यहाँबाट। म मेरो गीत गाउँदै थिएँ अहिले उभिएर, म स्टिल परमेश्वरको उपस्थितिमा छु अनि म यो विश्वास गर्छु हजुर पनि हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरको उपस्थितिलाई हामी आदर गरौँ ताली बजाएर। आमेन, हालेलुया। म प्रभुलाई धेरै धन्यवाद दिन्छु, विशेष गरेर यो रेमा तर घर घरमा मण्डली छ। नरकको ढोकाहरू मण्डलीमाथि कहिले विजय भएको छैन अनि कहिले हुँदैन र कहिले हुने छैन। Hallelujah. Thank you Lord Jesus. Amen, amen. यहाँ मण्डलीहरू छन्, जिउँदा मण्डलीहरू। म प्रभुलाई धन्यवाद दिँदछु र म हाम्रो अन्जु नानीलाई धेरै धन्यवाद दिन्छु। पहिलो लकडाउनमा यो नानीलाई हामीले यस्तै जुममा ग्रहण गराएको, अनि आज यो छोरी यहाँ दोस्रो लकडाउनमा सञ्चालक गर्दै हुनुहुन्छ। हामीसित कैयौँ यस्ता गवाईहरू छन्, कैयौँ गवाईहरू छन्। हामीले जुम अनलाइनबाट हामीले प्रभुमा जितेकाहरू थुप्रै छन्। अनि म एकदम प्राउड फिल गरेँ यो छोरीको कारणले गर्दाखेरि। हालेलुया। यो छोरी हामीसँग मिसनमा, आमेन। म प्रभुलाई धन्यवाद दिन्छु र नानीलाई एकदम एप्रिसिएट गर्छु। पढ्छु भन्दाखेरि उहाँले 3 घन्टासम्म पनि लानुभएको छ। हालेलुया। कोही कसैले सङ्गति छोडेर गएको छैन, उनीहरू भरिएर बसेको मेरो आँखाले देखेको छु। यदि त्यस्तै आज केही भयो भने तपाईँ रोकिनु होला। आमेन। हालेलुया, हालेलुया। हजुरहरू अलिक सहमति हुन सक्नुहुन्न हौ, मैले त्यो फिल गरिरहेको छु यहाँ। विश्वास भनेको के हो तपाईँलाई थाहा छ? एग्रिमेन्ट हो, परमेश्वरसित सहमतिमा आउनु। अनि बाइबलमा लेखिएको छ, जब पृथ्वीमा दुईजना एग्रिमेन्टमा आउँछ जे पनि हुन्छ यस पृथ्वीमा। अनि हामी सहमतिमा आउनुपर्छ। हाम्रो सन्दीप भाइ को म्यासेज मैले यहाँ हेरिरहेको थिएँ। कृपया हजुरहरूले हुन सक्छ भने तपाईँको भिडियो अन गर्नुहोला, अन गर्नुहोला भनेर थुप्रो म्यासेज उहाँले लेखिसक्नुभयो। उसले पनि तपाईँले के अरे क्यामेरा अफ गर्नुभएको छ। यदि यो दुईटा कुरा हो भने नो प्रब्लम। तपाईँको घरमा लाइट छैन, इन्टरनेट पुवर छ भने तपाईँले यसरी बन्द गर्नुभएको हो भने we don't mind, हामी एकदमै माइन्ड गर्दैनौँ, हामी अन्डरस्ट्यान्ड गर्छौँ तपाईँलाई। तर त्यो दुईटा कारणबाट अरू कारण छ भने चाहिँ तपाईँले अन्याय गर्दै हुनुहुन्छ आफूलाई, मलाई होइन अरू कसैलाई। म जब उहाँ भाइको म्यासेज हेर्दै थिएँ, मलाई अदनको बगैँचा याद आउँछ हमेसा। यो जुम्मा आउँदा मलाई अदनको बगैँचा याद आउँछ। परमेश्वर आफ्नो छोराछोरीलाई आदम र हब्बालाई खोज्दै आउनुभयो। उनीहरू चाहिँ आफ्नो भिडियो बन्द गरेर लुकेर बसेको थिए। भिडियो बन्द गरेर किन उनीहरू चाहिँ लुकेर बसेको भन्दाखेरि उनीहरूले गल्ती गरेको थिए। गल्ती गर्नेहरू, पाप गर्नेहरू चाहिँ आम्ने सामने हुन आँट गर्दैन, आम्ने सामने आउन सक्दैन। गल्ती गर्नेहरू आफूलाई फेस गराउन सक्दैन। अनि होपफुली आजभोलि यस्ता जवानहरू हाम्रो बिचमा छैनन्, म विश्वास गर्छु। तपाईँ अफमा हुनुहुन्छ, तपाईँको इन्टरनेट पुवर भए पनि नो प्रब्लम, तपाईँ अफमै बस्नुहोस्। तर तपाईँ अरू कुनै कारणले लुक्दै हुनुहुन्छ भने तपाईँ बाहिर आउनुहोस्। आज मैले देख्दैछु यी समयहरूमा शक्तिशाली पुस्ताहरूलाई परमेश्वरले रेज गर्दै हुनुहुन्छ। एकदमै उग्र पुस्ताहरूलाई परमेश्वरले रेज गर्दै हुनुहुन्छ। एकदमै पावरफुल युवाहरूलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ। बनाउने कोसिस गर्दैछु हजुरसित। मैले प्रार्थना गरिरहेको छु आज, प्रभु म बोल्ने होइन, हजुर बोल्नुपर्छ। मैले बोलेर केही पनि हुँदैन। म त धेरै कुरा बोल्छु, तर मेरो बोलीले, मेरो आवाजले मानिसहरूको जीवन परिवर्तन हुँदैन। तपाईँ बोल्नुपर्छ। अनि मैले धेरै सभाहरूमा म आफै खुद बोलेको पनि मैले देखेको छु र परमेश्वर बोल्नु भएको पनि देखेको छु। मैले बोल्दा मानिसहरूको जीवन परिवर्तन भएको छैन, तर जब म उभिँदाखेरि मैले परमेश्वर बोलेको देखेँ, मानिसहरूको जीवनहरू परिवर्तन भएको मैले देखेको छु। हालेलुया। अनि आज मेरो विश्वास छ, तपाईँहरू मलाई सुन्न आउनुभएको छैन, तपाईँ परमेश्वरलाई सुन्न आउनुभएको छ, परमेश्वरको आवाजलाई सुन्न आउनुभएको छ। आज भोलि विशेष गरेर युवा बिचमा एउटा ठुलो समस्या मैले देखिरहेको छु। म समस्याको आज कुरा गर्दिनँ है, तर एउटा समस्या मलाई डर लागिरहेको छ। एकदमै उग्र पुस्ताहरू अघि बढिरहेछ। म लास्ट टाइम पनि एउटा हाम्रै भाइहरूको युथको प्रोग्राममा बोल्दै थिएँ। म एकदमै उग्र, एकदम उग्र, सासारो चिच्याएर प्रचार गर्ने, सासारो चिच्याएर वर्सिप गर्ने, सासारो चिच्याएर आराधना गर्ने एकदमै। अनि मैले उहाँहरूलाई भन्दै थिएँ, अझ उग्र हुनुहोस्, त्योभन्दा अझ उग्र हुनुहोस्, तर खुट्टा चाहिँ भुइँमा राख्नुहोस्, खुट्टा चाहिँ भुइँमा राख्नुहोस्, किनकि दुष्ट शैतानले जवानहरूलाई चिप्लाएर लाँदैछ। जवानहरूमा नम्रता र अधीनता हराउँदै गइरहेको छ। मैले वार्निङ गर्दै थिएँ जवानहरूलाई एक हप्ता अगाडि, लास्ट सन्डे एक्ज्याक्टली। अनि मैले यी दिनहरूमा यस्तो देखेको छु, यदि तपाईँ कसै, म यहाँ कोही कोहीलाई देख्दैछु जो डेली मेरो प्रचारहरू हुँदाखेरि मैले उहाँ तपाईँहरूलाई देख्छु, यदि तपाईँहरू मलाई फलो गर्दै हुनुहुन्छ भने अथवा कुनै पास्टरलाई फलो गर्दै हुनुहुन्छ भने, ओ यो व्यक्तिले चाहिँ ठिक प्रचार गर्छ, ठिक प्रचार गर्छ, तपाईँले एउटा अगमबाणी पुरा गर्दै हुनुहुन्छ। दोस्रो तिमोथी 3 अध्यायको 4 अध्यायको 3 पद, त्यो वचन होइन आज। त्यहाँ के लेखेको छ भन्दाखेरि आज भोलि एउटा यस्तो पुस्ता खडा हुनेछ। पावलले जवान तिमोथीलाई लेख्नुभएको पत्रमा यस्तो पुस्ता खडा हुनेछ जसले ठिक शिक्षालाई लिँदैन अनि आफ्नो कानले सुन्न मन लागेको कुराहरूलाई मात्रै खोजी गर्छ र आफ्नो इच्छा अनुसारको शिक्षक, प्रचारक, प्रफेट्स, इभान्जलिस्टहरूलाई पछ्याउँछ, भेला पार्छ। अनि यस्तो कुरा कतिको जीवनमा प्रमाणित भइरहेको मैले देखिरहेछु। अनि उनीहरूको हृदयमा ती प्रचारकहरू, ती वर्सिप लिडरहरू, ती पास्टरहरू एज अ आइडल बनेर बसिरहेको मैले देखिरहेको छु, जो चाहिँ एकदमै डरलाग्दो कुरा हो। हामी श्री परमेश्वरलाई हेर्दछौँ। आमेन। हामी परमेश्वरलाई हेर्दछौँ। आज यदि तपाईँ कसैको फ्यान हुनुहुन्छ, कसैलाई पछ्याइराख्नु भएको छ भने तपाईँले दोस्रो तिमोथी 4 अध्यायको 3 पदको अगमबाणी पुरा गर्दै हुन्छ तपाईँको जीवनमा। तपाईँ ती कुराहरू मात्रै सुन्न चाहनुहुन्छ जो तपाईँ सुन्न चाहनुहुन्छ, तर ती कुराहरू सुन्न चाहनुहुन्न जो तपाईँ सुन्न चाहनु। अनि तपाईँ यो पनि बुझ्नुपर्दछ कि तपाईँले सुन्न नचाहेको कुरो चाहिँ सुन्न चाहेको भन्दा बढी सत्यता लिएर आएको हुनसक्छ। अनि मैले मेरो जीवनमा देखेको कुरा चाहिँ पवित्र आत्माले कैयौँ पटक मैले मन नपरेको विषयहरूमा मसँग कुरा गर्नुभएको छ। म सुन्नै नचाहने विषयमा पवित्र आत्माले मसँग कुरा गर्नुभएको छ। म पनि धेरैचोटि मेरो कानले सुन्न चाहेको कुराहरू म खोजी गर्थेँ। म पास्टरहरू चुज गर्थेँ, म प्रचारकहरू चुज गर्थेँ, this is the one भनेर म मेरो आफ्नो गर्थेँ। तर प्रियहरू, यदि तपाईँ त्यसो गर्दै हुनुहुन्छ भने कुनै मिनिस्ट्रीलाई मात्रै तपाईँ फोकस गर्दै हुनुहुन्छ र कुनै प्रचारकको ग्रुपहरूलाई मात्रै तपाईँ भेला गर्दै हुनुहुन्छ भने म तपाईँलाई आज वार्निङ दिन्छु, तपाईँले दोस्रो तिमोथी 4 अध्यायको 3 को अगमबाणी तपाईँको जीवनमा पुरा हुँदैछ। तपाईँ आफै प्रकाश देख्न चाहन्नुहुन्न, अर्काले ल्याइदिएको प्रचार मात्रै तपाईँ सुन्न चाहनुहुन्छ, अर्काले देखिदिएको दर्शन मात्रै तपाईँ बुझ्न चाहनुहुन्छ, अर्काले बोलेको अगमबाणी मात्रै तपाईँ सुन्न चाहनुहुन्छ, तर तपाईँ खुद ती कुराहरू देख्न चाहनुहुन्न, खुद ती कुराहरू अनुभव गर्न चाहनुहुन्न। म तपाईँलाई भन्छु, स्वर्गमा भएको सम्पूर्ण आशिषहरू तपाईँ र मेरो लागि हो। Yes and amen. हामी सहमति हौँ। बाइबलमा भएको सम्पूर्ण प्रवचनहरू तपाईँ र मेरा हो। प्रभु येशू गर्नुभएको सबै कामहरू तपाईँ र मेरा हुन्। आज पनि तपाईँ दर्शन देख्न सक्नुहुन्छ। अहिले यसै गरी पनि तपाईँ अनसिन कुराहरूलाई देख्न सक्नुहुन्छ। तपाईँले पनि भिजनहरू पाउनुहुन्छ, तपाईँले पनि प्रकाशहरू पाउनुहुन्छ। त्यसको पनि लालचा गर्नुहोस्। मैले धेरैचोटि जवानहरूलाई देख्छु, एउटा मिटिङदेखि अर्को मिटिङ, अर्को मिटिङ, अर्को मिटिङ, अर्को मिटिङ, ओ यो प्रकाश आयो, त्यो प्रकाश आयो, त्यो प्रकाश आयो। अनि त्यहाँदेखि त्यो प्रकाश चाहिँ कतिचोटि त्यो प्रचारकको लागि मात्र हुन सक्छ, तपाईँको लागि हुन नसक्छ, तपाईँको लागि त्यो प्रकाश नहुन सक्छ। त्यसैले गर्दाखेरि आजभोलि एउटा यस्तो कुरो भइरहेको छ, धेरै सङ्गतिहरू छन् हामीसित, धेरै टिचिङहरू छन् हामीसित, थुप्रै भाइ नभाइ छ, हामी पनि भाइ नभाइ छौँ। अनि मलाई के डर लागिरहेको छ भने मेरो जवान पिँढीहरूसँग, किनकि यो समय तपाईँहरूको, तर मलाई के डर लागिरहेको छ भन्दा तपाईँहरू धेरै प्रकाशको लालच गर्नुहुन्छ, अरूले हात राखिदियोस् अनि वरदान पाऊँ भनेर त एक प्रकारको इम्पार्टेसनको तृष्णा गर्नुहुन्छ तपाईँहरू। मलाई कसैले अगमबाणी बोलिदियोस्, कसैले प्रकाश देखिदियोस्, तर तपाईँ त्यो इम्पार्टेसनको पछाडि, त्यो वरदानको पछाडि मात्रै कुद्नुहुन्छ। तर तपाईँ आफै चाहिँ परमेश्वरसँगको इन्टिमेसीमा, त्यो गहिरो सम्बन्धमा, त्यो प्रेममा जान रुचाउनुहुन्न भने तपाईँको जीवनमा तपाईँले पहिलो हाते फर्स्ट ह्यान्ड रेभुलेसन आफ्नो जीवनको लागि, आफ्नो सेवाकाईको लागि, आफ्नो भविष्यको लागि, आफ्नो परिवारको लागि तपाईँले देख्नुहुन्न। म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँ खुदले आफै देख्नुपर्छ। Hallelujah, amen, praise the Lord. म जवानहरूलाई उत्साह दिन्छु, तपाईँ आफ्नो प्रकाश देख्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवन र स्याकारलाई तपाईँले परमेश्वरबाट पाउनुभएको फर्स्ट ह्यान्ड रेभुलेसनमा सेटअप गर्न सक्नुहुन्छ। मैले यो कुरा बुझ्न मेरो जीवनमा धेरै ढिलो गरेर मैले बुझेको कुराहरू। हामी अरूले बोलेको प्रकाशहरूमा, अरूले बोलेको वचनहरूमा, हामी अरूले सिकाएको सिद्धान्तहरूमा हाम्रो मिनिस्ट्रीहरूलाई सेटअप गर्छौँ, हाम्रा विश्वासका जगहरूलाई गाड्दछौँ। तर हामी परमेश्वरले दिनुभएको हाम्रो जीवनको लागि, हाम्रो सेवाकाईको लागि, हाम्रो परिवारको लागि, हाम्रो स्टडीको लागि, हाम्रो लागि, करियरको लागि दिनुहुने प्रकाशहरूमा हामी इस्टाब्लिस हुँदैनौँ। अनि कतिचोटि त्यहाँ ठुलो प्रब्लम हुन्छ। हालेलुया। म वचनमा गएको छैन, अब म वचनमा जानेवाला छु। प्रभुको महिमा भएको म एकदम एक्साइटेड छु। थाहा छैन किन धेरै एक्साइटेड हुन्छु म। जब जवानहरूलाई देख्छु म यति उत्साहित हुन्छु, म ती शब्दहरूमा भन्न सक्दिनँ, किनकि मैले धेरै जवानहरूसित काम गरेको छु। म नेपालका धेरै ठाउँहरूमा जवानहरूलाई लगेर गएको छु। हामी लकडाउन भइगयो अहिले, लकडाउन हिजो अस्ति 1-2 महिना खोलिँदा मात्रै मैले जवानहरूलाई पाँच के सरी तेह्रथुम, धनकुटा, मोरङ, झापा, इलाम हामी जवानहरूलाई लिएर गएका थियौँ। किनकि परमेश्वरले जवानहरूलाई शक्तिशाली रूपमा चलाइराख्नु भएको छ। हामी रियल बाइबल कलेज गर्छौँ फिल्डमा है। प्रभु यीशुले गर्नुभएका एक्ज्याक्ट कुराहरू हामी हाम्रो आँखा अगाडि देख्छौँ। र आज म एउटा चुनौती लिएर आएको छु। म तपाईँलाई चुनौती दिन चाहन्छु आजको वचनबाट। तपाईँले धेरैचोटि पढ्नुभएको वचन हो यो, अनि आजभोलि धेरै प्रचार गरिएको खण्ड हो त्यो। र यो खण्ड म जति जति बेला पढ्छु त्यति त्यति बेला म एकदमै शक्तिशाली अभिषेकहरू परमेश्वरले रिलिज गर्नुभएको महसुस गर्छु। मैले धेरै एङ्गलबाट यो खण्डबाट प्रकाशहरू पाएको छु। अनि यो खण्ड यी समयहरूको लागि, यो टाइम, यो सिजनको लागि यति रेलेभेन्ट छ, यति रेलेभेन्ट छ। मैले अरू खण्डहरू भन्दा यो खण्ड बढी रेलेभेन्ट भेटाएको छु। मलाई प्रभुको आत्माले यस खण्डबारे धेरै पटक बोल्न अगुवाई गर्नुभएको छ। अनि यो खण्ड यो साल हामीले हाम्रो चर्चको थिम भर्स पनि राखेका छौँ। यो अरू कुनै खण्ड नभएर प्रेरित, हालेलुया, प्रेरित 1:8। अनि तपाईँले यो भन्दै गर्दाखेरि ओहो यो त सुनिसकेको त हामीले धेरैचोटि भन्ने तपाईँको मनमा पनि आइसकेको होला। तर म यसघडी तपाईँलाई सहायता माग्छु, जसलाई अलिकति निन्द्रा लागेको छ तपाईँले एकचोटि यो प्रेरित 1:8 पढिदिनुहोस् त, निन्द्रा लागेकोलाई। र निन्द्रा नलागेकोले पढिदिनुहोस्।
हुन्छ, म पढिदिन्छु। सबैलाई जय मसीह।
जय मसीह।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन।
ओके, thank you, धन्यवाद कल्पना हजुरलाई हामीलाई मद्दत गर्नुभयो। यो पद हजुरहरूले सुन्नुभएको छ, यो नयाँ पद होइन, तर यो जतिको च्यालेन्जिङ मैले यी दिनहरूमा अरू पद भेटाएको छैन। विशेष गरेर युवाहरूको लागि, चर्चको लागि, हामी प्रत्येक सेवकहरूको लागि, पास्टरहरूको लागि प्रभुले एउटा गजबको कुरा यहाँ भन्नुभएको छ। म लास्ट पार्ट दोहोऱ्याउँछु। प्रभुले भन्नुभयो तिमीहरू मेरो साक्षी हुनेछौ। अनि यो हाम्रो, म इटर्नल होप चर्चदेखि मैले मेरो परिचय पनि दिन बिर्सेछु है, अलिक बुढो हुँदै गइयो, माफ गर्नुहोला। म पास्टर टाइटस राई, इटर्नल होप चर्चमा म सेवाकाई गर्छु, मलाई माफ गर्नुहोला। अनि हाम्रो इटर्नल होप चर्चको यो सालको हाम्रो थिम्स हो भर्स हो, हामीले हाम्रो पुलपिट अगाडि लेखेर राखेको छौँ, you will be my witness, तिमी मेरो साक्षी हुनेछौ। अनि जब म यो सोच्न थाल्छु तिमी मेरो साक्षी हुनेछौ, म एकदमै ठुलो अनर फिल गर्छु। प्रभु येशूले मलाई भन्नुभयो, छोरा तिमी मेरो साक्षी हुनेछौ। अनि प्रभुले मलाई तिमी मेरो साक्षी हुनेछौ भन्दै गर्नुहुँदाखेरि मेरो लागि ठुलो सम्मान हो यो, मेरो लागि ठुलो इज्जतको कुरो हो, मेरो लागि ठुलो अवसरको कुरो हो। म चाहन्छु नै व्यक्तिको साक्षी बन्ने छुइनँ, म राजाका राजाको साक्षी बन्दैछु। हालेलुया। म कुनै चोर, ठाक, डाका, फड्डा, असफल व्यक्ति, हारेको व्यक्ति, लाचार व्यक्तिको साक्षी होइन। म यस्तो व्यक्तिको साक्षी बन्दैछु जसले क्रुसमा मृत्युलाई जित्नुभयो, शैतानलाई जित्नुभयो, नरकलाई जित्नुभयो, जसको हातमा स्वर्ग र पातालका साँचाहरू छन्, जसलाई यहुदाको सिंह भनिन्छ, जो फेरि आउनुहुनेछ न्याय गर्नको लागि, जो मृत्युलाई जितेर उहाँ पिताको दाहिने हातमा स्वर्गीय स्थानमा बस्नु भएको छ, जसको पैताला मुनि सम्पूर्ण अन्धकारका शक्तिहरूलाई राखिएको छ। प्रभुले त्यो परमेश्वर बुवाले त्यो नाम दिनुभयो उहाँलाई जो सबैभन्दा माथिल्लो र उच्चको नाम छ। अनि उहाँको अगाडि सबै घुँडाहरू झुक्दछन् अनि हर जिब्रोहरूले प्रभु भनेर पुकार्दछ। म त्यस्तो व्यक्तिको साक्षी हुँ, किनकि प्रभुले यहाँ भन्नुभयो, मलाई चुनौती दिनुभयो, तिमी मेरो साक्षी हुनेछौ। हालेलुया। My goodness. जब म यो हेर्छु, म एकदम अनर फिल गर्छु। मेरो प्रभुले मलाई दिनुभएको कत्रो ठुलो अनर, कति ठुलो प्रिभिलेज हो मेरो लागि। तिमी मेरो साक्षी हुनेछौ। Hallelujah. You will be my witness. अनि म तपाईँलाई बताउँदछु, साक्षी भनेको के हो? हजुरहरूलाई थाहा छ साक्षी भनेको के हो? साक्षी भनेको तपाईँले प्रत्यक्ष आफ्नो आँखाले आफ्नो अगाडि कुनै पनि घटनालाई, कुनै पनि व्यक्तिलाई देख्नु भएको छ, त्यो हो साक्षी। त्यसलाई साक्षी भनिन्छ। तपाईँले अदालतमा साक्षीहरू उभाएको त देख्नै भएको छ होला। कठघरामा साक्षी विटनेसहरू आउँछन्, उनीहरू खुद त्यहाँ उपस्थित भएको हुन्छ, त्यो घटनामा खुद उनीहरूको आँखाले देखेको हुन्छ। साक्षी भनेको चाहिँ अनि उनीहरूले देखेको कुरो, सुनेको कुरा होइन। म तपाईँलाई आज एउटा कुरा च्यालेन्ज गर्छु, सुनेको कुरा होइन, सुनेको कुरा उनीहरूले भन्दैन, तर देखेको कुरा भन्छन्। हालेलुया। देखेको कुरा उनीहरूले भन्छन्। कठघरामा उभिएर फल्ना ठाउँमा यति बजे यो व्यक्तिलाई मैले खुद देखेको हो। हालेलुया। साक्षी भनेको चाहिँ त्यो हो, सुनेको कुरा उसले गर्दैन। अनि म तपाईँलाई बताउँदछु, साक्षी भनेको चाहिँ वास्तवमा जब प्रभुले भन्नुभयो you will be my witness भन्नुभएको चाहिँ तिमी म जस्तै हुनेछौ, तिमी म जस्तै देखिनेछौ। मलाई थाहा छैन यसको गहिराई आज कतिजनाले यहाँ बुझ्नेछन्, र यदि एक दुईजनाले मात्र यसको गहिराई बुझ्यो भने मेरो लागि ठुलो आशिषको कुरा हुनेछ। प्रभुले भन्नुभएको तिमी मेरो साक्षी हुनेछौ भन्नुभएको चाहिँ तिमी म जस्तै देखिनेछौ। वास्तवमा तिमी मेरो साक्षी हुनेछौ भन्नुभएको कुरा चाहिँ तिमीमा म हुनेछु। म तपाईँहरूलाई सोध्न चाहन्छु एउटा प्रश्न। हामी सबै ऐना हेर्छौँ नर्मल्ली, हामी सबैको घरमा ऐना छ, 4-5वटा ऐना छ, टोयलेटमा पनि ऐना, कपबोर्डमा पनि ऐना, हरेक ठाउँमा ऐना छ। तपाईँ ऐना अगाडि उभिँदाखेरि के देख्नुहुन्छ आफूलाई? यो मेरो प्रश्न हजुरलाई, के देख्नुहुन्छ जब तपाईँ ऐनाको अगाडि एकदमै ड्रेस लगाएर, मेकअप गरेर, गोरीबाटी गरेर, चिल्लो चाप्लो भएर अथवा जस्तो सुकै हालतमा उभिँदाखेरि के देख्नुहुन्छ तपाईँले आफूमा? एकदमै लाचार, हारेको, डरपोक, एकदमै असफल व्यक्ति, निराशले भरिएको, पापको दलदलमा फसेको, एडिक्सनको लतमा गाँजिएको, उठ्नै नसक्ने, अधर्मी, अयोग्य। के देख्नुहुन्छ हजुरले ऐनामा उभिँदाखेरि? कि तपाईँले ऐनामा उभिँदाखेरि आफ्नो जीवनमा प्रभुलाई देख्नुहुन्छ खुद आफैले? तपाईँले विजय देख्नुहुन्छ, तपाईँले एक सफलता देख्नुहुन्छ, आफ्नो एक शक्ति देख्नुहुन्छ, धार्मिकता देख्नुहुन्छ, पवित्रता देख्नुहुन्छ, तपाईँले आफ्नोमा विजय देख्नुहुन्छ, जित देख्नुहुन्छ। के देख्नुहुन्छ हजुरले ऐनामा उभिँदाखेरि? यदि तपाईँले धार्मिकता, पवित्रता आफूभित्र देख्नुहुन्छ भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँ ख्रीष्टको साक्षी हुनुहुन्छ। हालेलुया। सबभन्दा पहिला तपाईँले आफूलाई देख्नुहुनेछ। आमेन। हालेलुया। म तपाईँलाई आज यो कुरा बताउँदैछु, यहाँ साक्षीको कुरा बताउँदैछु। यो एकदमै अनरको कुरो हो तपाईँको लागि र मेरो लागि, ठुलो इज्जतको कुरो हो। हामी चाहन्छौँ व्यक्तिको साक्षी भइरहेको छैनौँ। हामी राजाका राजा, प्रभुका प्रभु, उच्चमा र उदेकको परमेश्वरको साक्षी बनिरहेका छौँ। मृत्युदेखि बौरी उठ्नुहुने, हालेलुया, उहाँको साक्षी बनिनेछौँ, उहाँको साक्षी हौँ।
साक्षी हौ। प्रभुले तिमी मेरो साक्षी हुनेछौ भन्नुभएको चाहिँ तिमी म जस्तै देखिनेछौ। Hallelujah. We look like Jesus. हामी येशू प्रभु जस्तो देखिनेछौँ। त्यसैले म तपाईँलाई भन्दछु, तपाईँभित्र जो हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। आमेन। हालेलुया। पहिलो यूहन्ना 4:4, तपाईँभित्र जो हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। ख्रीष्ट ममा हुनु। कलस्सी 1:27 भन्दछ, ख्रीष्ट तिमीमा हुनु चाहिँ महिमाको आशा हो। Christ in you is the hope of glory. Hallelujah. Amen. अनि म तपाईँलाई बताउन लागेको कुरो यो छ, अब तपाईँ ख्रीष्टको साक्षी, म ख्रीष्टको साक्षी कसरी बन्दछ, कसरी हुन्छौँ हामी ख्रीष्टको साक्षी? तपाईँहरूलाई यो कुरा मन नपर्ला, तर मैले यो बताउनुपर्छ। मैले कोही पनि व्यक्ति बाइबल कलेज गएर ख्रीष्टको साक्षी भएको मैले देखेको छैन। थियोलोजी हासिल गरेर, डक्टरेट हासिल गरेर, धेरै वर्ष शिक्षा लिएर, तालिमहरूमा गएर, अनि थुप्रै कुराहरू अध्ययन गरेर, धेरै डक्ट्रिन्सहरू थाहा गरेर, धेरै तालिमहरू लिएर, बिटिएच गरेर, एमडी, एमटिएच के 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 गरेर मैले मानिस प्रभुको साक्षी भएको देखेको छैन। मैले बाइबल कलेज जान नराम्रो, थियोलोजी हासिल गर्न नराम्रो भनेको होइन, तर मैले थियोलोजीहरू गरेर, शिक्षाहरू हासिल गरेर, किताबहरू पढेर म कोही पनि व्यक्तिलाई ख्रीष्टको साक्षी भएको देखेको छैन। हालेलुया। किनकि म आफैले यो कुरा भोगेको छु। मैले मेरो जीवनका करिब करिब 10 वर्ष जति मैले बाइबल कलेजमा बिताएको छु। एकमुष्ट मैले हिसाब किताब गर्ने हो भने मेरा 10 वर्षहरू जति बाइबल स्कुलहरूमा, ट्रेनिङ सेन्टरहरूमा, विभिन्न किसिमको वर्कसपहरूमा, सेमिनारीहरूमा मैले बिताएको छु 10 वर्ष जति। तर मैले यी कुराहरू बुझिनँ त्यहाँ। मैले धेरै किताब, म एकदम किताब पढ्ने मान्छे हो। मेरो श्रीमतीसित साह्रै प्रब्लम हुने यसको विषयमा। म लुगा फाटा भन्दा पनि ज्यादा किताब किन्ने मान्छे। धेरैले लेखेको किताबहरू पढेको मैले। एकदमै संसारभरिको प्रख्यात लेखकहरूले, प्रभुका जनहरूले लेखेको किताबहरू पढेको मैले। अनि मलाई स्योर छ हजुरहरू पनि धेरैजना हुनुहुन्छ त्यस्तो यहाँ पढ्नु भएको। धेरै यहाँ लेखिएको छ, भर्खरै नानीले पढ्नु भएको खण्डमा, हाम्रो बहिनीले हामीलाई सहायता गर्नुभएको खण्डमा, कि जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू साक्षी हुनेछौ। जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ अनि साक्षी बन्नेछौ। शक्ति पाउनेछौ, साक्षी बन्नेछौ। शक्ति पाउँदैनौ, साक्षी बन्दैनौ। शक्ति र साक्षी चाहिँ सँगै हुने कुराहरू हो। बिना शक्ति कोही पनि साक्षी बन्न सक्दैन। पवित्र आत्माको शक्ति बेगर कोही पनि ख्रीष्टको साक्षी बन्न सक्दैन। म तपाईँलाई ग्यारेन्टी दिन्छु, जबसम्म म पवित्र आत्मासँगको सहकार्यमा आइनँ, जबसम्म पवित्र आत्मा र आगोको बप्तिस्माको कुराहरूमा बुझिनँ, तबसम्म म यो साक्षी हुने कुरा मैले भेट्टाइनँ। म एक डरपोक व्यक्ति थिएँ, म एक डरपोक पास्टर थिएँ। मलाई बाइबल विश्वास लाग्दैन थियो, म प्रचार गर्थेँ, म भएको कुरा हो। म बाइबल जान्ने व्यक्ति थिएँ, म नजान्ने होइन। म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँलाई भन्दा धेरै कुरा सायद मलाई बाइबलको बारेमा थाहा छ होला। मैले धेरै गहन डिस्कभरीहरू गरेको छु बाइबलको बारेमा। मैले थुप्रै किताबहरू बाइबलको बारेमा अध्ययन गरेको छु। बाइबल खुब जान्ने व्यक्ति जस्तो लाग्थ्यो मलाई, तर मैले कहिले पनि बाइबल जिउँछु जस्तो लागेन। तर जब पवित्र आत्माको भरपुरी पाएँ मैले, जब पवित्र आत्माको बप्तिस्मा पाएँ मैले, तब मैले देख्न थालेँ बाइबल चाहिँ जान्ने कुरो होइन, बाइबल चाहिँ जिउने कुरो हो। हालेलुया, आमेन। येशू प्रभुको बारेमा होइन, येशू प्रभुलाई खुद भेटाउने कुरो हो।
क्रिस्चियन हुनु भनेको चाहिँ म तपाईँलाई भन्दछु, यहाँ म यो पदबाट अरू पद आज पढ्नु आवश्यक छैन प्रियहरू हो। जब पवित्र आत्मा 2000 वर्ष पहिले अनि पवित्र आत्मा र आगोको बप्तिस्मा चाहिँ मिलियन्स एन्ड मिलियन्स क्रिस्चियनहरू एभ्रिडे गइरहेको छ, त्यो बप्तिस्मा एभ्रिडे लिइरहेको छ। तर म तपाईँलाई यो पनि भन्छु, अनफर्चुनेटली मिलियन्स एन्ड मिलियन्स क्रिस्चियनहरूले पवित्र आत्मा र आगोको बप्तिस्मा लिएको छैन। मिलियन्स एन्ड मिलियन क्रिस्चियनहरूले पवित्र आत्माको भरपुरीमा जिरहेको छैन। दुईटै कुरो छ यहाँ। म तपाईँलाई यस्तो कुरा बताउँदैछु, यी समयहरू यस्तो समयहरू तपाईँले यदि निहालेर हेर्दै हुनुहुन्छ भने परमेश्वरले मण्डलीलाई विभाजन गर्दै हुनुहुन्छ। यी समयहरूमा यो विभाजनको समय हो, परमेश्वरले सेपरेसन ल्याउँदै हुनुहुन्छ चर्चमा। आज पनि म मेरो अगुवाहरूसित मण्डलीमा गएर कुरा गर्दै थिएँ, हाम्रो मण्डलीको भवनलाई हेरेर भाडा एकदमै बढिरहेको छ, हरेक कुराहरू बढिरहेछ, यसको युटिलाइज भएन। अनि मैले भन्दै थिएँ हाम्रो अगुवाहरूलाई, सुन्नुहोस्, परमेश्वरले हामीलाई हाम्रो ध्यान माथितिर खिच्दै हुनुहुन्छ, यो बिल्डिङतिर होइन। यो समय परमेश्वरले छुट्याउँदै हुनुहुन्छ हामीलाई, धर्मी र अधर्मी बिचको भिन्नता उहाँले ल्याउँदै हुनुहुन्छ। तातो र चिसो बिचमा उहाँ फरक छुट्याउन चाहनुहुन्छ। हरेक शनिबार हामी चर्चमा भेला हुँदाखेरि सबै विश्वासीहरू उस्तै देखिन्छन्, कसैलाई पनि अआत्मिकी देखिँदैन। सबै तातो विश्वासी देखिन्छ, सबै धर्मी विश्वासी देखिन्छ, सबै आज्ञाकारी विश्वासी देखिन्छ। तर लास्ट इयरदेखि एउटा कुरो गहिरो गरी मेरो स्पिरिटमा रिभिल भएको कुरा चाहिँ यो छ कि परमेश्वरले यी समयमा तातो र चिसो क्रिस्चियन बिचमा विभाजन ल्याउँदै हुन्छ, देखाउँदै हुन्छ। तातो क्रिस्चियन यस्तो हुन्छ, चिसो क्रिस्चियन यस्तो हुन्छ, धर्मी क्रिस्चियन यस्तो हुन्छ, अधर्मी क्रिस्चियन यस्तो हुन्छ, आज्ञाकारी क्रिस्चियन यस्तो हुन्छ, अआज्ञाकारी यस्तो हुन्छ, अनि पापमा जिउने यस्तो हुन्छन्, पवित्रतामा जिउने हुन्छन्। भेडा र बाख्रा बिचको विभिन्नता परमेश्वरले ल्याउँदै हुन्छ। धान र सामाको बिचमा फरक उहाँले देखाउँदै हुन्छ। मार्था र मरियमको मिनिस्ट्री अलग गरे जस्तो उहाँले देखाउँदै हुनुहुन्छ। लुत र अब्राहमलाई छुट्याए जस्तो परमेश्वर यो समयमा मण्डलीलाई छुट्याउँदै हुनुहुन्छ। किनकि यो कुरा हुन आवश्यक छ। परमेश्वरले आफ्नो जनहरूलाई चलाउन चाहनुहुन्छ। पास्टर्सहरू शक्ति र सामर्थ्यमा आएको परमेश्वर चाहनुहुन्छ। मण्डली महिमामा उचालेको परमेश्वर देख्न चाहनुहुन्छ। रीति विधि तिथि डक्ट्रिन लोगो इगो यो कुरामा होइन, हामी त्योभन्दा एबभ राइज हुनुपर्छ। यो समयहरू उठ्ने समयहरू, मेरा जवान भाइ बहिनीहरू जतिजना तपाईँहरू हुन्छ, तपाईँहरू एडिक्सनलाई ओभरकम गर्न सक्नुहुन्छ। मैले देखेको छु, किनकि तपाईँ जुन एडिक्सनको बन्धन हुनुहुन्छ त्यसको लागि प्रभु क्रुसमा गइसक्नु भएको छ। अनि त्यो पवित्र प्रभुको साक्षी चाहिँ तपाईँ र म हो। हालेलुया। तर उहाँको साक्षी तपाईँले किताब पढेर, तपाईँ मण्डली गएर पानीको बप्तिस्मा लिएर सबै मण्डलीको प्रक्रिया पुरा गरेर तपाईँ साक्षी होइन, तपाईँ गुड क्रिस्चियन हो। You are very good Christian. तर म ख्रीष्टको साक्षी स्वर्गीय स्थानहरूमा हुन्छु। अन्धकारका शक्तिहरूको बिचमा म ख्रीष्टको साक्षी हुँदछु। दुष्ट आत्माहरूले मण्डलीलाई देख्नेछन्, मलाई देख्नेछन्, अनि मेरो जीवनमा परमेश्वरको महिमाहरूलाई देख्नेछन्। एफिसी 3:10 पदमा लेखिएको छ, परमेश्वरले उहाँको मण्डली यानि तपाईँ र मलाई स्वर्गीय स्थानहरूमा मण्डलीबाट अन्धकारका शक्ति र शासकहरूको माझमा उहाँका ज्ञानका कुराहरू, शक्तिका कुराहरू हामीबाट रिभिल गर्नुहुन्छ, हामीबाट डेमोन्स्ट्रेट गर्नुहुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। म अब तपाईँलाई अन्तिमतिर लाँदैछु, एकदमै अन्तिमतिर। म यसलाई एकदमै कम्प्लिकेटेड बनाउँदिनँ। Very simple, very simple, very easy way. तपाईँ लामो प्रोसेसमा पनि जानु पर्दैन। तपाईँले यदि आफ्नो जीवनमा पवित्र आत्मालाई welcome गर्नुहुन्छ भने, Holy Spirit come to me, तपाईँले आफ्नो हृदयहरू खोल्न थाल्नुहुन्छ, तपाईँ साक्षी बन्न थाल्नुहुनेछ। जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ, उहाँले तपाईँको जीवनलाई ख्रीष्टले भर्नुहुनेछ। यूहन्नाको पुस्तक 14 अध्याय र 16 अध्याय, 14 अध्याय र 16 अध्यायमा हामी पाउँछौँ। विशेष गरेर 16 अध्यायको 23, 24, 25, 26 हामी हेर्दाखेरि थाहा पाउँछौँ।
पुस्तक 14 अध्यायमा हामी थाहा पाउँछौँ, प्रभु येशू ख्रीष्ट चाहिँ येशू प्रभुलाई महिमा दिन आउनुभएको। पवित्र आत्माले चाहिँ येशू ख्रीष्टलाई उचाल्नुहुन्छ। पवित्र आत्माले चाहिँ येशू ख्रीष्टमा हामीलाई डोराउनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म, बाटो पनि म हुँ, सत्य पनि म हुँ। अनि उहाँले भन्नुभयो जब पवित्र आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई सारा सत्यतामा डोराउनुहुन्छ। सारा सत्यतामा डोराउनु भने चाहिँ ख्रीष्टमा डोराउनु। आज पवित्र आत्मा बेगर तपाईँ ख्रीष्टलाई चिन्न सक्नुहुन्न। अनि धेरैजनाले यहाँ यसो भन्दैछन् मनमा नै, मैले त येशूलाई विश्वास गर्दा नै पवित्र आत्मा पाइसकेको नि, फेरि किन पाउनु? नो प्रब्लम, तपाईँ त्यहीँ बस्नुहोस्। त्यसो भए मैले केही पनि भन्नु छैन तपाईँलाई। हजुरले बुझ्नुभएकै कुरामा रहनुहोस्। तपाईँले पवित्र आत्मा पाउनुभएको, तर तपाईँ पवित्र आत्मासँगको सहकार्यमा नजानुभएको, उहाँसँग इन्टिमेसीमा नरहनु भएको, उहाँसँग सम्बन्धमा नरहनु भएको, उहाँको भरपुरीमा नरहनु भएको। भेरी सिम्पल, पावलले एफिसीको मण्डलीलाई बाँचेको, ख्रीष्टमा बाँचेकोहरू, पानीको बप्तिस्मा लिएको मण्डलीहरूलाई यसो भन्नुहुन्छ, हे एफिसीका मण्डलीहरू 5:18 तिमीहरू दाखमतले नमात्यौ तर पवित्र आत्माले भरपुर हौ। त्यो एफिसीको मण्डलीले बप्तिस्मा लिएको थियो, उनीहरू बाँचेको थियो, तर उनीहरू भरिएको थिएन। यो एन्ड टाइम हार्भेस्ट, अन्त्यको दिनको समयहरूमा अन्त्यको फसल, अन्त्यको योद्धाहरू भनेको चाहिँ शक्तिले भरिएका साक्षीहरू, शक्तिविहीनकाहरू साक्षी होइनन्। रोमी 8 अध्यायको 9 पदमा लेखिएको छ, यदि तपाईँमा पवित्र आत्मा हुनुहुन्न भने तपाईँ ख्रीष्टको होइन। रोमी 8 अध्यायको 9 पदमा अनि 13 पदमा लेखिएको छ, यदि तपाईँसँग पवित्र आत्मा हुनुहुन्न भने तपाईँ परमेश्वरको सन्तान होइन। तपाईँले पढ्नुहोस् त्यहाँ, यदि पवित्र आत्माले भरिएको छैन भने म ख्रीष्टको होइन। यदि पवित्र आत्माले म भरिएको छैन भने म परमेश्वरको सन्तान होइन। रोमी 8 अध्याय गजबको च्याप्टर छ, तपाईँको विश्वासलाई बदल्दछ। हालेलुया। आज भोलि प्रचार होइन, प्रदर्शनको आवश्यकता छ। परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुनुपर्छ मेरा प्रियहरू। परमेश्वरको राज्य कुरामा, टक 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 टकमा होइन, कुरामा होइन। हामीले धेरै कुरा गरेका छौँ, धेरै ठुलो ठुलो कुरा गरेका छौँ, तर गवाही भएन भने हुँदैन, साक्षी भएन भने हुँदैन। पहिलो कोरिन्थी 4:20 कोरिन्थीको मण्डलीलाई पावलले भन्छ, परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा, शक्तिमा, शक्तिले तपाईँलाई साक्षी बनाउँदछ। हालेलुया, आमेन। के तपाईँ तयार हुनुहुन्छ साक्षी हुनको लागि? यो तपाईँको अगाडिको चोइस हो। मण्डलीमा वेल एजुकेटेड व्यक्तिहरू होइन, मण्डलीमा स्पिरिट फिल व्यक्तिहरूको खाँचो छ दिनहरू। म एज अ पास्टर धेरैचोटि मेरो मण्डलीमा मैले यसरी प्रार्थना गरेको छु, प्रभु नर्सहरू दिनुहोस्, डक्टरहरू दिनुहोस्, धेरै धनी व्यक्तिहरू दिनुहोस् ताकि दशांश आओस्। कस्तो मूर्ख पास्टर म। पवित्र आत्माले मलाई सम्झाउनु भयो एक दिन, छोरा तिम्रो प्रार्थना ठिक छैन। अनि उहाँले मलाई देखाउनु भयो, प्रार्थना यसरी गर, तिमी तिम्रो बगालमा आत्माले भरिएको व्यक्तिहरू माग। अनि म आज मेरो प्रार्थनाको उत्तरहरू मेरो मण्डलीमा देखेको छु। जब पवित्र आत्माले भरिएको व्यक्तिहरू तपाईँ आफ्नो समूहमा माग्नुहुन्छ, तपाईँले परमेश्वरको राज्य माग्नु भएको, उहाँको धार्मिकता खोज्नु भएको, त्यहाँदेखि बाँकी कुराहरू तपाईँको जीवन र सेवाकाईमा आफै थपिँदै आउँछ। तर तपाईँ परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नुहुन्न, आशिषहरू मात्रै खोज्नुहुन्छ भने तपाईँ ठिक ठाउँमा हुनुहुन्न। प्रार्थना चेन्ज गर्नुहोस्, डाक्टर र नर्सहरू नमाग्नुहोस्, किनकि डाक्टर प्रभु हुनुहुन्छ। हालेलुया। हामीले कैयौँचोटि आइसियुमा गएर च्यालेन्ज गरेका छौँ, बिरामीहरूलाई आइसियुदेखि बाहिर निकालेर ल्याएका छौँ। ती मानिसहरू आज जिउँदा छन् अनि प्रभुमा छन्। हालेलुया। हामीले डाक्टरलाई चुनौती दिएका छौँ, दबाईलाई चुनौती दिएका छौँ, किनकि जीवन दिने चाहिँ प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। त्यतिसम्मको पागलपन, विश्वासको त्यो उत्तमतामा हामी जिउनुपर्छ। हामीले स्ट्यान्ड लिनुपर्छ मेरा प्रियहरू। प्रभुले तपाईँलाई लाज र शरममा पार्नुहुने छैन। हालेलुया। लाज र शरममा पार्नुहुने छैन प्रभुले। तपाईँ बिरामीहरूलाई हात राख्नु। हिजो अस्ति एक दुईजना भाइले गवाही दिँदै थियो, बाटोमा बिरामीलाई भेटेर प्रार्थना गर्नुभयो अनि बाटोमै प्रभुले छुएर निको पार्नुभयो अनि बाटोमै प्रभुलाई ग्रहण गरे। म धेरै जवानहरूलाई स्ट्रिटहरूमा बिना डर गएर मानिसहरूलाई प्रभु दिएको देख्दैछु। हालेलुया। डरपोक जवानहरू होइन, शक्तिले भरिएको जवानहरू। उनीहरू स्ट्रिटमा जानेछन्, उनीहरू हस्पिटलहरूमा जानेछन्, उनीहरूले रिहाब सेन्टरहरूमा जानेछन्, डान्स बारहरूमा जानेछन् अनि प्रभु दिनेछन्। हालेलुया। प्रेम बाँड्नेछन्। आज मैले धेरै जवान जवानीहरू प्रभुको प्रेममा पागल भएको देख्दैछु अनि म उहाँहरूलाई उत्साह दिन्छु, अझ पागल हुनुहोस्, तपाईँ प्रभुको प्रेममा फस्नुहोस्। त्यो एडिक्सन तपाईँमा भएको होस्, वचनको एडिक्सन, उहाँको उपस्थितिको एडिक्सन, हाल त्यो सम्बन्धको लालच तपाईँमा भएको होस्। तर धेरैचोटि जवानहरूले दान, वरदान, अभिषेकलाई खोजी गर्छ, तर उहाँसँगको व्यक्तित्वलाई, उहाँसँगको व्यक्तिगत सम्बन्धलाई स्वीकार गर्दैन। त्यहाँ तपाईँ नचुक्नुहोस्। व्यक्तिगत सम्बन्ध सबैभन्दा पहिलो। पवित्र आत्मा, अन्तिम सेन्टेन्स बोल्दैछु अब। पवित्र आत्मा कुनै विषय होइन, पवित्र आत्मा कुनै किताब होइन। पवित्र आत्मा बाइबल कलेजमा डिस्कसन गर्ने, डिबेट गर्ने विषय होइन, किताबमा पढ्ने विषयवस्तु होइन। उहाँ व्यक्ति हुनुहुन्छ, अध्ययन होइन, सम्बन्धनमा आउनुपर्छ। हालेलुया। रिलेसनसिपमा आउनुपर्छ। म तपाईँलाई बताउँदछु मेरो अनुभव। मैले धेरैचोटि पवित्र आत्माको सेवाकाई गर्ने, पवित्र आत्माले भरिएको व्यक्तिहरूको किताब पढ्थेँ, उहाँहरूको सेवाकाईहरू हेर्थेँ। आजभन्दा 20-21 वर्ष अगाडि म बाइबल कलेजहरूमा थिएँ, पछाडि पनि म बाइबल कलेजमा गएँ। बेनी हिनको मिनिस्ट्रीहरू हेर्थ्यौँ हामी, केनेथ हेगेनको मिनिस्ट्रीहरू हेर्थ्यौँ हामी, ओरल रोबर्टको मिनिस्ट्रीहरू हेर्थ्यौँ हामी, अनि धेरै काला जातिहरूको मिनिस्ट्री हेर्थ्यौँ। बेनी हिनले लेखेको किताब त थुप्रो छ मसँग, धेरै सबै मैले पढेको। अनि म सोच्थेँ परमेश्वरले अभिषेक चाहिँ काला र गोरालाई मात्रै दिएको रहेछ, दिनुभएको रहेछ, म जस्तो पुटुको र गाउँघरलाई चाहिँ होइन रहेछ। किनकि मैले पढेँ बाइबल कलेजमा कहिले पनि त्यस्तो देखेको थिइनँ, म जाने चर्चमा कहिले पनि त्यस्तो देखेको थिइनँ। जुन कुरो बाइबलमा थियो अनि बाइबलको कुरो चाहिँ म व्हाइट चर्च र ब्ल्याक चर्चमा देख्थेँ। अनि मैले पवित्र आत्माको किताबहरू पढ्थेँ अनि त्यहाँ चाहिँ पवित्र आत्माले उहाँहरूको जीवनमा लेख्नुभएको, गर्नुभएको गजबको गवाईहरू, गजबको कुराहरू, गजबको मिनिस्ट्रीहरू, गजबको अभिषेकहरू, इम्पार्टेसनहरू, गिफ्ट्सहरूको कुरा पढ्थेँ। अनि म बडो एक्साइटेड हुन्थेँ, वाह। अनि जब मेरो जीवन र सेवाकालाई हेर्थेँ म, के पनि थिएन मेरो जीवन र सेवाकामा चाहिँ। अनि त्यो किताब पो पढ्दा हुन्छ कि त्यो पो हुन्छ। मलाई एक दिन पवित्र आत्माले यो कुरा सम्झाउनु भयो, छोरा म किताब पनि होइन, म कुनै विषयवस्तु पनि होइन, म एक व्यक्ति हुँ। मसँग कुरा गर, मसँग समय बिताऊ, मलाई समय देऊ, म बताउँछु म को हो अनि म तिम्रो जीवनमा के गर्न सक्छु। तिमीले अरूको किताबमा पढेको त्यो उसको कथा हो, उसको गवाही हो, उसको सम्बन्ध हो। तिमी आफ्नो जोर्नी तय गर्न सक्छौ, आफ्नो बोलावट एचिभ गर्न सक्छौ, तिम्रो आफ्नो प्रपोज छ लाइफमा। जब मैले बुझेँ यो कुरा, पवित्र आत्मा त एक व्यक्ति हुनुहुँदो रहेछ, म धेरै समयहरू बिताउनु पर्ने रहेछ। त्यहाँदेखि मैले कुरा उल्टो गर्न थालेँ। मैले मानिसहरूको किताबहरू पढ्न छोडेँ। म ढोका थुनेर बच्चा जस्तो रुँदै, thank you Lord, I love you. मैले भन्न थालेँ, प्रभु म तपाईँलाई प्रेम गर्छु, मलाई सिकाउनुहोस्। अनि एउटा बालक जस्तो लडीबडी गरेर रुन थालेँ म र उहाँलाई भेट्न थालेँ मैले। उहाँ एक गजबको व्यक्ति, एकदम शालीन व्यक्ति, हम्बल हम्बल अनि पवित्र व्यक्ति, एज अ फ्रेन्ड मैले उहाँलाई भेट्टाउन थालेँ पवित्र आत्मा। अनि उहाँले मलाई प्रभु येशू ख्रीष्टको बारेमा प्रकाशको कुराहरूमा मलाई डोराउन लाग्नु थाल्नुभयो। त्यहाँदेखि मैले सिर्फ ज्यादा से ज्यादा एउटा किताब मात्रै पढ्छु म, मेरो बाइबल। म तपाईँहरूलाई उत्साह दिन्छु, अरूले लेखेको किताब पनि पढ्नुहोस्, तर उहाँलाई खोज्न र भेट्न चाहनुहुन्छ भने आफ्नो ढोका बन्द गर्नुहोस्, घोडा टेक्नुहोस्, हात उठाउनुहोस्, म यहाँ छु भन्नुहोस्। उहाँ तपाईँलाई भेट्न आउनुहुनेछ। आमेन। धेरै जवान भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल छ, एकदमै ब्राइट फ्युचर छ तपाईँको अगाडि। तपाईँ एकदमै डाइनामिक बन्न सक्नुहुन्छ, हिजोको पुस्ताभन्दा ज्यादा दौडिन सक्नुहुन्छ तपाईँ, अघिल्लो पुस्ताभन्दा ज्यादा महिमाको काम तपाईँबाट हुन सक्छ, किनकि तपाईँ गोल्डेन इरामा हुनुहुन्छ मेरा प्रियहरू। तर तपाईँ केही कुरामा आउनुपर्छ। भेरी सिम्पल, भेरी सिम्पल। ढोकाहरू थुन्नुहोस्। म मेरो चर्चमा मेरो सहकर्मीहरूलाई भन्छु, कमेन्ट्री पढेर प्रचार नगर्नुहोस्, युट्युब हेरेर प्रचार नगर्नुहोस्, ढोका थुन्नुहोस्, रुनुहोस्, घन्टौँ रुनुहोस्, जबसम्म तपाईँ भेट्नुहुन्न रुनुहोस्, प्रार्थना गर्नुहोस्, अनि जिउँदो मन्ना लिएर आउनुहोस्। तपाईँहरूको मिनिस्ट्रीको नाम रेहेमा रहेछ, रेहेमा मिनिस्ट्री, प्रकाश। हामी लिखित कुराहरूमा होइन, लिखित कुराले मार्छ। बाइबल धेरैले पढ्छ, लोगोस लिखित यसले जीवन दिँदैन। दोस्रो कोरिन्थी 2 अध्याय र 3 अध्यायमा यसको बारेमा छ। लिखित अक्षरहरूले चाहिँ मार्छ, तर पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ। यो बाइबल त्यतिखेर दुई धारे तरबार हुन्छ जब रेमामा परिवर्तन हुन्छ, जब पवित्र आत्माले प्रकाश दिनुहुन्छ। त्यसैले वचन प्रकाशमा बोल्नुपर्छ, कसैको कमेन्ट्री पढेर होइन। My goodness, आज तपाईँको पुलपिटमा आगोको आवश्यकता छ। तपाईँको प्रचारमा विटनेसहरू हुनुपर्छ, मेरो प्रचारमा विटनेसहरू हुनुपर्छ। हामी बोल्ने तर नदेखिने भयो भने हुँदैन। प्रभु येशूले any time and every time प्रचार गर्नुहुँदाखेरि उहाँले साक्षीहरू खडा गर्नु। ए कोरिन्थीको मण्डलीहरू हो, तिमीहरू कहाँ आउँदाखेरि म चाहिँ एकदमै मिठो तिमीहरूको कानले सुनाउ सुनाउ लाग्ने इन्टरटेनिङ वर्ड्सहरू लिएर आइन, एकदमै ज्ञान र बुद्धिको कुराहरू लिएर आइन, तर म तिमीहरू कहाँ आउँदाखेरि पवित्र आत्माको शक्ति र प्रदर्शनीमा आएँ। आज हाम्रो मण्डलीहरूमा, हाम्रो पुलपिटहरूमा डेमोन्स्ट्रेसनको आवश्यकता छ, विटनेसहरूको आवश्यकता छ, साक्षीहरूको आवश्यकता छ। अनि यो कुरा तपाईँको जीवनबाट हुन्छ। हालेलुया, आमेन, आमेन। वचन खानुहोस्, प्रकाश तपाईँमा होस्। म अब अन्तिम कुरा भन्छु, फाइनल कुरा। पवित्र आत्मा त्यो व्यक्तिसित मात्र सहकार्य गर्नुहुन्छ जससँग वचन छ। धेरै व्यक्तिहरूले हाम्रो नेपाली क्रिस्चियन समाजमा यसो भन्ने गरेको मैले सुनेको छु, हे यिनीहरू पेन्तिकोस भन्छ, मलाई थाहा छैन, म पेन्तिकोस होइन है। तपाईँहरू कोही पेन्तिकोस हुनुहुन्छ होला, त्यो डिनोमिनेसन, म डिनोमिनेसनको होइन, म पेन्तिकोस होइन। मेरो ब्रान्ड सोध्नुहुन्छ भने मेरो ब्रान्ड चाहिँ पवित्र आत्मा हुनुहुन्छ, Holy Spirit brand, fire brand, त्यो चाहिँ मेरो ब्रान्ड हो। यसमा इगो गर्नुपर्ने केही पनि कुराहरू छैन। म तपाईँलाई बताउँदैछु, धेरैले भनेको यो पेन्तिकोसको मान्छेहरू यो पेन्तिकोस मान्ने आत्मा आत्मा भन्छ, उफ्रिरहन्छ, वचनको गहिराइ छैन भनेर एक पङ्क्ति छ। तर मैले बाइबलमा बुझेको कुरो चाहिँ पवित्र आत्मा चाहिँ त्यो व्यक्ति, त्यो मण्डली, त्यो पास्टर, त्यो अगुवा, त्यो जवान, त्यो जवानी, त्यो सेवकसित सहकार्य गर्नुहुन्छ जससँग वचन छ। पवित्र आत्मा any time and every time वचनसँगको एग्रिमेन्टमा आउनुहुन्छ, किनकि पवित्र आत्मा स्वयंले लेख्नुभएको यो पुस्तक हो। यद्यपि 40 मानिसहरू उहाँले प्रयोग गर्नुभयो, अलमोस्ट 3वटा भाषा युज गर्नुभयो, 1600 वर्ष जति लाग्यो लेख्नको लागि, 3वटा महादेशहरूमा लेखिए। तर र पवित्र आत्मा कहिले पनि बाइबलसँग कन्ट्राडिक्ट हुँदैन, हुनुहुन्न उहाँ। पवित्र आत्मा हमेसा जोसँग वचनको सत्यता छ उहाँसँग बढी कोअपरेटिभ हुनुहुन्छ। हालेलुया। त्यसैले वचन अनि उहाँको आत्मा हामी साक्षी बन्ने कुराहरू। आमेन। हालेलुया। अनि छोटो प्रार्थना गरौँ। आउनुहोस्, म छोटो प्रार्थना गरेर एन्ड गर्छु। हामी आँखा चिम गरौँ।